ल फाइनल्ली हामी बारपाक गाउँमा आइपुग्यौँ। यतिखेर 4:30 बजेको छ। ल हाम्रो भ्रमण टोली बिस्तारै बारपाक गाउँमा झर्दैछौँ। यो बारपाक गाउँको खेल मैदान, प्याराफिट, यो माथिपट्टि गुम्बा रहेको छ। अब हामी बिस्तारै बारपाक गाउँ अवलोकन गर्नेछौँ। सामूहिक रूपमा हामी आएका छौँ। मादी 11 उपल्लो साप्ले टोलको सामूहिक रूपमा समाजको अवलोकन भ्रमण बारपाक गाउँमा हामी प्रवेश गर्दैछौँ है त। ल गोर्खा बारपाकमा झरिसकेपछि यतिखेर हामी होटेलतर्फ जाँदैछौँ। गाडीबाट सबैजना आफ्नो झोला पोका पोकी लिएर होटेलतर्फ जाँदैछौँ। ल बारपाक गाउँबाट उत्तरतर्फको हिमाल यस्तो देखियो। ल अलिकति साँझ परिसकेकोले फोटो भिडियो खिच्नको लागि अलिकति अँध्यारो आइरहेको छ। ल हाम्रो टोली साँझ पख भए पनि बारपाक गाउँ भ्रमण गर्दैछौँ। यतिखेर हामी माथिको यो संरचनातर्फ माथि जाँदैछौँ। ल 2072 वैशाख 12 गते यो बारपाकमा ठुलो भूकम्पको ठुलो घटनामा परेर ज्यान गुमाउनु पुगेका व्यक्तिहरूको सम्झनामा स्मृति यहाँ पार्क निर्माण गरिएको रहेछ। यो सुन्दर पृथक खालको संरचना यस पार्कमा हामी छौँ यतिखेर। यो तल्लोपट्टि बारपाक गाउँ छ र यो भयो स्मृति पार्क। उता हिउँ देखिरहेको छ उत्तरतर्फ। ल अब हामी यहाँ सामूहिक फोटो लिनेछौँ, ग्रुप फोटो खिच्नेछौँ सम्झनाको लागि। अलिकति अँध्यारो साँझ परिसकेको छ, तैपनि अब ग्रुप फोटोको लागि हामी जुट्नेछौँ। ल बारपाकको भ्यू टावरबाट यस्तो देखियो है। ल साँझ पखको दृश्य बारपाक भ्यू टावरबाट बारपाकतर्फको दृश्य। ल यतिखेर हामी बारपाकको भ्यू टावरबाट माथिल्लो टप फ्लोरबाट बारपाक गाउँतर्फको दृश्य अवलोकन गर्दैछौँ। फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। ल सर अब हामी झर्नेछौँ। ल ल यो बारपाक गाउँ यस्तो देखियो है त। ल ल, अब हामी झर्दैछौँ। ल, माथि बादलले हिमाल ढाकिसकेको छ। ल, केही साथीहरू तल हाम्रो पर्खाइमा बसिराख्नु भएको छ। ल, आजलाई यति नै गरेँ है त। ल, साँझ परिसक्यो। ल, बारपाक भ्यू टावर अवलोकनपछि हामी फर्किँदैछौँ। यो टप फ्लोरबाट हामीले भिडियो फोटो खिचिसकेर हामी फर्किँदैछौँ होटलतर्फ। हामीलाई निरन्तर गाइड गर्दैछ यो राते डगीले। हामी जुन होटलमा बस्छौँ त्यो होटलबाट एउटा डगी हामीलाई हाम्रो साथमा पठाइदिएपछि निरन्तर हामीलाई भ्यू टावरसम्म पुर्याएर स्मृति पार्क घुमाएर त्यतिखेर हामीलाई गाइड गर्दै आफ्नो होटलतर्फ लाँदैछ डगीले। हामी यही डगीलाई फलो गर्दै बाटो बिराउँछ कि भनेर अगाडि हिँड्न खोजेको। ल, यो अनौठो दृश्य देख्यो है यो बारपाकमा चाहिँ। त्यो हेर्छु विचार लसी। ल, यसले अगाडि अगाडि बाटो देखाउँदैछ। ऊ जाँ
यहाँ
ए अब हामी बस्ने होटल यो हो, साइनो होटल। डगी होटलमा गयो, हामीलाई कुर्दैछ अझै। हामी यहीँ बसेर चाहिँ फर्केर हेर्दैछ डगीले। एकदम यस्तो यस्तो ज्ञानी, यस्तो तालिम प्राप्त कुकुर। ल डगी, ल यो हामी आजको रात यो सानो होटलमा हामी बस्दैछौँ। ल, गोर्खा बारपाक गाउँमा साँझको खाना लिँदैछ हाम्रो मादिगा रोप्लो सापले समाजको दिदीहरू, आमा। ल, खाना निरन्तर वितरण भइरहेको छ। ल, छाइम चल हामी।